यस सभामा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी भ्रष्टाचारको विरुद्ध, आज हामी एउटा चेलीलाई भएको बलात्कारको विरुद्ध, आज हामी भूमाफियाको विरुद्ध सडकमा सङ्घर्ष गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति मात्र होइन, यहाँ तमाम उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म एउटा विनम्रता अनुरोध गर्न चाहन्छु। मलाई कता कता स्वर्गीय गणेशमान सिंहले भन्दै गरेको एउटा याद आयो। उहाँले भन्नुभएको थियो नेपाली जनता भेडा हुन् भनेर। वास्तवमा आज भेडा हुन् जस्तो मलाई अनुभव भइरहेको छ। किन भन्दाखेरि आज स्वतन्त्रको लागि भ्रष्टाचारको विरुद्धको निमित्त ज्ञानेन्द्र शाहीले उठाएको मुद्दाको विरुद्धमा, यो भ्रष्टाचारको विरुद्धमा उहाँले अभियान चलाइराख्दाखेरि यी गणतन्त्रवादी सरकारले उहाँलाई पक्राउ गर्दाखेरि नेपाली जनताले खै आवाज उठाएको। यतिले पुग्दैन साथीहरू, अब हामी यसको विरुद्धमा हजारौँ लाखौँ सडकमा उत्रिनु पर्छ भन्ने म यहाँलाई विश्वास गर्न दिलाउन चाहन्छु। यति मात्र होइन, हिजो विगतमा भएको भ्रष्टाचार, 62-63 पञ्चायतकालमा भएको भ्रष्टाचार, जुनसुकै पदमा भएको पनि भएका व्यक्तिको सम्पत्तिलाई छानबिन गर्न यो सरकार तत्पर रहनुहोस्, होइन भने नेपाली जनताहरूले अब छोड्ने छैनन् साथीहरू। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्ध गर्दाखेरि हिजो चितवनमा, अस्ति चितवनमा गौतम बुद्धको जुन क्रिकेट स्टेडियम भत्काइयो, यी सरकारका दलालहरूले भत्काएको हुन्। त्यसलाई कारवाही गर, त्यसलाई पिट कुटपिट गर, हामी केही बोल्दैनौँ। भ्रष्टाचारको अभियानमा उत्रेका ज्ञानेन्द्र शाही विरुद्ध जुन प्रहरीले हस्तक्षेप गर्यो, जुन प्रहरीले निलाम गरी कुटपिट गर्यो, त्यो प्रहरीलाई यस सरकारले तत्काल कारवाही गर भन्ने हाम्रो माग हो। हामी यति मात्रै होइन, अघि रमेश खरेल जहाँ उहाँ पूर्व आइटिबी साहबले भन्नुभएको थियो, उहाँले शान्तिपूर्ण तरिकाले आन्दोलन गरौँ भन्नुभएको थियो। म भन्छु अब यो भ्रष्टाचारको सरकारको विरुद्ध निमित्त शान्तिपूर्ण आन्दोलन होइन, जबसम्म यो बार निषेधित तोडिन्न, जबसम्म यो प्रहरी घेराबाट हामी यहाँबाट उम्किन सक्दैनौँ, तबसम्म भ्रष्टाचारीको विरुद्ध हामी खबरदार गर्न सक्दैनौँ। साथीहरू, हामी एउटा सच्चा नेपाली भएर यो बार तोड्यौँ भने हामी एक तपाईँहरू ज्यान नदिनु होला, तर वीर गोर्खाली, जुन वीर गोर्खाली आज प्रतिनिधित्व गरेको छ, त्यसको अगाडि त्यसको निमित्त त्यसको प्रतिनिधि गरेर हामी भ्रष्टाचारको निमित्त गोली खान तयार छौँ। हामी यति भन्दै, यति मात्र होइन, अहिले विप्लवले जुन काण्ड घटाएको छ, विप्लव यही मञ्चबाट फेरि म पुनः एकपटक भन्न चाहन्छु विप्लवका साथीभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँले हिजोको इतिहासमा पनि गरिब जनतालाई मार्नुभयो, कैयौँ दिदीबहिनीको सिन्दुर पुछिने काम गर्नुभयो, कैयौँ बालबालिका टुरो बनाउने काम गर्नुभयो। फेरि त्यही काम हिजो घट्टेकुलोमा बम पड्काइयो, तपाईँको सुकेधारामा बम पड्काइयो। त्यो बम तपाईँले सक्नुहुन्छ भने गणतन्त्रवादी यी भ्रष्टाचारवादीको घरमा गएर बम पड्काउनुहोस्। हामी सम्पूर्ण नेता तथा यस वीर गोर्खालीले तपाईँहरूको साथ दिनेछ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय जनता, हामी जय नेपाली।
धन्यवाद नागेन्द्र देउजाज्यू। हाम्रो यस अभियानका अभियन्ता, अहिलेसम्मको सबभन्दा कान्छो अभियन्ता हुनुहुन्छ सोलुखुम्बुको। उहाँसँग हाम्रो केही समय अगाडि मात्रै भेटघाट भएको थियो र हाम्रो यो अभियानमा जोडिनु भएको छ। यस्ता सबैभन्दा कान्छा अभियन्ता मोहन कृष्ण निरौलाजीलाई आफ्नो केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्छु। मोहन कृष्ण निरौलाज्यू, हाम्रो अभियानको सबैभन्दा कान्छो अभियन्ता।
धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमलाई सफल बनाउनका निम्ति उपस्थित हुनुभएका प्यारा नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालका लागि नेपाली भन्ने एउटा मूल हामी अभियान बोकेर अगाडि बढिरहेका छौँ। यो अभियानलाई सार्थक बनाउनका निम्ति हामी यहाँ आएका छौँ। हामी भ्रष्टाचारका विरुद्ध लड्नका लागि आएका छौँ। हामी अन्यायका विरुद्ध लड्नका निम्ति आएका छौँ। हामी अत्याचारीका विरुद्ध लड्नका निम्ति यहाँ उपस्थित भएका छौँ। आज मलाई दुःख लाग्छ जो एउटा नेपालका लागि नेपाली भन्ने अभियानका अभियन्ता ज्ञानेन्द्र बहादुर शाही, उहाँलाई प्रहरीले धरकपट गरेर पक्राउ गरेर जुन एउटा यातना दिएको छ, मलाई लाग्छ यो राणा शासनमा पनि यस्तो भएको थिएन होला, पञ्चायतमा पनि थिएन होला, तर विश्वमा लोप हुन लागेको कम्युनिस्ट शासन आज देशमा एउटा जुन एउटा परिस्थिति निम्त्याउँदैछ, यो आफ्नै निम्ति घातक हुन सक्छ, यो कम्युनिस्ट सरकारका निम्ति पनि घातक हुन सक्छ। देश र जनतालाई धरकपट गरेर तपाईँ कहिल्यै पनि माथि बढ्न सक्नुहुन्न, अगाडि बढ्न सक्नुहुन्न। तपाईँले हो अहिले 2/3 बहुमत पाउनु भएको छ, तपाईँलाई यो 2/3 बहुमत नेपाली जनता भ्रष्टाचारका विरुद्धमा लड्ने जनतालाई धरपकड गर्नका निम्ति होइन, अन्यायमा परेका जनताहरूलाई माथि उठाउनका निम्ति हो, उनीहरूलाई गरिब जनताहरूलाई माथि उठाउनका निम्ति हो। गरिबहरूको समस्या आज कति छ तपाईँहरूले बुझ्न सक्नु भएको छैन। म सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा जन्मेको एउटा मान्छे, मेरो सोलुखुम्बु जिल्लामा रहेका 8वटा सरकार स्थानीय सरकार छन्। त्यो सरकारको विषयमा तपाईँलाई भन्नुपर्दा आज सडक कति ठाउँमा सडक पुगेको छैन। मेरो स्थानीय सरकारमा हेर्नुहुन्छ भने गाउँ गाउँमा, टोल टोलमा, घर घरमा सडक पुगेको छ। आज त्यो सडकले गर्दा एउटा गाउँ नै विलुप भएको छ। आज पहिरो जान सक्ने सम्भावना बढेको छ। त्यो सडक डोजर आफै जनप्रतिनिधिले किनेको छ, त्यो ठेकदार आफ्नै कार्यकर्ता छ, अनि आफै फरफराक गर्छ अनि आफै कमिसन खान्छ। यो अवस्था छ देशमा। प्रतिपक्ष बनाउँदा आज मौन छ। म तपाईँहरूलाई अवगत गराउँ, म नेपाल विद्यार्थी सङ्घको नेचा सल्यान गाउँपालिकाको अध्यक्ष पनि हो। प्रतिपक्ष नेपाली काङ्ग्रेस आज सुतेर बसेको छ। यो विषयमा म भन्न चाहन्छु, काङ्ग्रेसका साथीहरू कति सुनिरहनु, फेसबुकमा हेर्नुहुन्छ होला, विभिन्न सामाजिक सञ्जालबाट, सञ्चार माध्यमबाट तपाईँले यो सूचना पाउनुहुन्छ होला। आज प्रतिपक्ष कमजोरी भएका कारणले गर्दा यो भएको हो। आज नेपाली यो जुन अभियान छ, यो अभियानका हामी अभियन्ता छौँ, यो अभियन्ता नै हामी प्रतिपक्षको रूपमा उभिनुपर्छ। अब हामी सरकार बनाउनुपर्छ, अब हामी देश र जनताको निम्ति लड्नुपर्छ। मैले अघि पनि सानो उठाएको थिएँ, जुन महेन्द्र बहादुर शाही, ज्ञानेन्द्र शाहीजीलाई चाहिँ प्रहरीले पक्राउ गर्यो। आज त्यो ज्ञानेन्द्र शाही आज उहाँ होइन, भोलि ज्ञानेन्द्र शाही तपाईँ पनि हुन सक्नुहुन्छ, भोलि ज्ञानेन्द्र शाही म पनि हुन सक्छु। तपाईँलाई नपक्रेला भन्ने के छ, मलाई नपक्रेला भन्ने के छ? आज कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा र बलात्कारी पत्ता लगाउन सकेको छैन। आज भोलि हेर्नुहोस्, निर्मला पन्त तपाईँ हुन सक्नुहुन्छ, निर्मला पन्त अन्य तपाईँका छोरी चेलीहरू हुन सक्छन्, भाइ बहिनीहरू हुन सक्छन्, जो कोही हुन सक्छन्। त्यसका विरुद्ध पनि लड्नु, भ्रष्टाचारीका विरुद्ध लड्नुपर्छ, हामी अन्याय र अत्याचारका विरुद्ध लड्नुपर्छ। म विशेषतः भन्न चाहन्छु, सङ्गठन गरेर आन्दोलन होइन, अब आन्दोलन गरेर सङ्गठन बनाउनुपर्छ, आन्दोलन गरेर सङ्गठन बनाउनुपर्छ। हामी आन्दोलन गरेर नै यो देशको उच्च, यो देशलाई एउटा शैक्षिक क्षेत्रमा अगाडि बढाउनुपर्छ, आर्थिक क्षेत्रमा हामी सत्तामा पुग्नुपर्छ, हामीले देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ। आज जुन ज्ञानेन्द्र बहादुर शाहीजीलाई प्रहरी प्रशासनले धरपकड गरेर उहाँलाई चाहिँ मरणासन्न हुने गरी कुटपिट गर्नुभएको छ। वाह, कति बुद्धिजीवी मेरा प्रहरी प्रशासनका साथीहरू, कति बुद्धिजीवी सरकार, दुई तिहाईको सरकार आज एउटा भ्रष्टाचारका विरुद्ध लड्दै गरेको सामान्य नागरिकलाई आज जेल चलान गर्छ। आज बलात्कारीहरू छाती फुलाएर हिँडिरहेका छन्। वाह, कति बुद्धिजीवी मेरो सरकार। म धेरै बोल्न चाहन्न, समय छोटो छ। यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै यो यस्ता अभियानहरू हामी अझै निरन्तरता दिनेछौँ, निरन्तरता दिनुपर्छ। र विशेषतः म विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, मैले योभन्दा अगाडि बोल्दा पनि मैले भनेको थिएँ, आजसम्मका परिवर्तनहरू जे परिवर्तन भए विद्यार्थीका कारणले गर्दा परिवर्तन भएका छन्। विद्यार्थी साथीहरू, मैले भनेको छु, नेपालमा रहेका जुन प्राइभेट क्याम्पसहरू छन् ती बन्द गर्नुपर्छ। त्यो अभियान थपौँ नेपालका लागि।
नेपाली अभियानमा जुन आइएनजीओहरू छन् तिनीहरूलाई निस्तेज बनाउनु पर्छ। अब हामीहरूले त्यस्ता एनजिओहरूलाई देशमा टिकाउनु हुँदैन, तिनीहरूको पनि अन्त्य गरिनुपर्छ। र प्राइभेट क्याम्पसहरू शिक्षा क्षेत्रलाई व्यापार गर्ने थलो बनाइएको छ, यस्तो थलोलाई बन्द गर्नुपर्छ, यो सरकारका विरुद्ध लड्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।
धन्यवाद मोहन कृष्ण निरौलाज्यू।